नमस्कार, म वरिष्ठ अधिवक्ता ध्रुव प्रसाद चौला। 2082 साल मङ्सिर 20 गते हेटौडा बजारको घर टहराहरू भत्काउने सम्बन्धमा सर्वोच्च अदालतको फैसला अन्तरिम आदेश हुँदा भत्काइएका घर टहरा धनीहरूले अब के गर्न सक्नुहुन्छ र यसरी जबरजस्ती अदालतको फैसला र आदेश हुँदाहुँदै पनि घर टहराहरू भत्काउने कार्यले के सन्देश दिन्छ र भोलिका दिनमा आम रूपमा नागरिकहरूलाई के असर गर्दछ भन्ने बारेमा मैले सानो विश्लेषण गरेको छु। नेपालको संविधानको धारा 25 सम्पत्तिको हक, धारा 25 को 1 मा प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ। तर राज्यले व्यक्तिको सम्पत्तिमा कर लगाउन र प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आयमा कर लगाउन उपधारा 2 मा सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उप अरू कुनै प्रकारले कुनै अधिकारको सिर्जना गर्ने छैन। तर कुनै पनि व्यक्तिले गैरकानुनी रूपले आर्जन गरेको सम्पत्तिको हकमा यो उपधारा लागू हुने छैन भनेर उल्लेख गरेको छ भने धारा 3 मा उपधारा 2 बमोजिम सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुनेछ भनेर प्रष्ट रूपमा उल्लेख गरेको छ। यसरी हामीहरूले हेर्दाखेरि सरकारले आम नागरिकको जग्गा अधिग्रहण गर्न सक्छ, तर जग्गा प्राप्ति ऐन अनुसार मुआब्जा दिएर मात्रै लिन सक्ने भन्ने कानुनी व्यवस्था गरियो। अनि हेटौँडाका आम बसोबासकर्ताहरूले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। अनि सर्वोच्च अदालतबाट आम रूपमा व्यक्तिको सार्वजनिक सम्पत्ति राज्यले प्राप्त गर्ने हो भने प्राप्त गर्दाको अवस्थामा उचित मुआब्जा र क्षतिपूर्तिको व्यवस्था गर्नुपर्दछ भनेर प्रष्ट रूपमा धेरै मुद्दाहरूमा व्याख्या भएको छ। र हेटौँडाको मुद्दाको हकमा के व्याख्या भएको छ भन्दाखेरि राज्यलाई प्राप्त गर्ने जग्गा लिन चाहिँ सक्छ, तर यदि घर बनाएको छ भने त्यो घरको मुआब्जा नदिए चाहिँ घर टहरा नभत्काउनु भनेर प्रष्ट रूपमा चाहिँ विभिन्न मितिका फैसलाहरूमा उल्लेख गरिएको छ। जुन फैसलाको बारेमा प्रमुख जिल्ला अधिकारीले पटक पटक अदालतको फैसला बमोजिम गर्ने हो हामी भन्नुभएको छ, तर फैसलामा घर बनाएको छ भने मुआब्जा धेरै भत्काउनु भनेर नै उल्लेख गरेको छ। 2082 8 19 गते तत्कालका लागि घर टहरा नभत्काउनु भनेर अन्तरिम आदेश जारी पनि गरेको छ। तर अनि सडक विभागले के गर्यो भन्दाखेरि सर्वोच्चबाट फैसला भएको कुरो जानकारीमा रहे पनि हामीहरूकोमा अथवा कार्यालयमा आधिकारिक रूपमा दर्ता नभएको कारणले गर्दाखेरि हामीहरू घर भत्काउँछौँ भनेर 19 गते अर्को सूचना प्रकाशित गर्यो। 19 गते सर्वोच्चबाट भएको अन्तरिम आदेशको प्रतिलिपि, प्रमाणित प्रतिलिपि दर्ता गर्न जाँदा दर्ता नगर्ने, अनि दर्ता नगरी जसरी हामीहरूलाई लिखित रूपमा अथवा आधिकारिक रूपमा जानकारी प्राप्त नभएकोले हामीहरूको घर जग्गा भत्काउने कार्य रोकिँदैन भनेर जुन खालको जबरजस्ती गरियो, वास्तवमा यसले आम नागरिकहरू असुरक्षित भएका छन् अनि आम नागरिकको सम्पत्ति सम्बन्धी अधिकार हनन भएको र यसको न्यायिक प्रक्रियामा रहँदा रहँदै यसरी जबरजस्ती घर भत्काउने कार्य गरिएको छ, जुन गम्भीर छ र यो अपूरणीय क्षति आम नागरिकहरूलाई भएको छ। गर्नुपर्ने कुरो के हो त भन्दाखेरि अब अन्तरिम आदेश भइसकेपछि राज्यले आम नागरिकलाई आम नागरिकको सम्पत्ति कुनै पनि अपहरण गर्ने अथवा क्षति पुर्याउने कार्य गर्न नसक्ने संवैधानिक र कानुनी व्यवस्था एकातिर छ र जनताको जीव धन सम्पत्तिको सुरक्षा गर्ने जिम्मा जिल्ला प्रशासन कार्यालयको छ। तर जिल्ला प्रशासन कार्यालय समेतको अगुवाईमा अन्तरिम आदेश सर्वोच्चबाट हुँदाहुँदै र हामीहरूलाई लिखित रूपमा चाहिँ प्राप्त नभएको हुँदाखेरि हामीहरूले यो भत्कायौँ भनेर जुन खालको कुरो अहिले जिल्ला प्रशासन कार्यालयले अनदेखा गर्दै यो भत्काउने कार्यहरू गरिएको छ, वास्तवमै यो गैर कानुनी हो र यसले आम नागरिकलाई दुखी नै बनाएको छ। र यसरी अब न्याय माग्न जाने ठाउँ कहाँ हो भन्ने कुरोको प्रश्न पनि खडा भएको छ। र अहिले हामीहरूले अझ गम्भीर रूपमा हेर्न पर्ने कुरो के हो त भनेर भन्दाखेरि हेटौँडाका बसोबास घर भएका व्यक्तिहरूले भन्नुभएको कहिल्यै पनि हामीहरूको घर भत्काउनु पर्दैन भनेर उहाँहरूले कहिल्यै भन्नुभएको छैन। हामीहरूको पूर्जा भएको घरको हामीहरूलाई उचित व्यवस्था गर्नुहोस्, उचित क्षतिपूर्तिको व्यवस्था गर्नुहोस् भन्ने नै उहाँहरूको प्रमुख माग हो। अनि यस्तो माग हुँदा हुँदै पनि राज्यले छलफल गर्ने, मुआब्जा वितरण गर्नेतर्फ कुनै पहल नगरिकन यो सर्वोच्च अदालतको फैसला हो भनेर जसरी यो भत्काउने काम गरियो, अब अन्तरिम आदेश सर्वोच्च अदालतबाट हुँदाहुँदै घरहरू भत्काएको अवस्थामा के हुन्छ भनेर हामीहरूले हेर्ने हो भने सबैभन्दा पहिलो कुरो सर्वोच्चबाट अन्तरिम आदेश भएको जानकारी विपक्षीहरूलाई अथवा सम्बन्धित निकायहरूलाई लिखित रूपमा निवेदन साथ दिएपछि पनि पहिले पहिले यस्ता कार्यहरू रोकिने गरेको थियो। तर हेटौँडाको सडकको हकमा निवेदन नलिकन जानकारी प्राप्त नभएको भनी भत्काउने काम गरियो। यो एउटा गम्भीर प्रश्न छ भने अर्कोतर्फ अब यसरी भत्काइएका घरहरूको सम्बन्धमा जो घरधनीहरू हुनुहुन्छ उहाँहरूले अदालतमा गएर अदालतको अपहेलना भयो, अदालतले अन्तरिम आदेश गर्दा गर्दैको अवस्थामा पनि घरहरू भत्काउने काम भयो भनेर अदालतको अपहेलनामा मुद्दा दर्ता गर्न सक्ने अवस्था रहन्छ भने अर्कोतर्फ हामीहरूको अदालतको आदेश बमोजिम, फैसला बमोजिम मुआब्जा दिएर भत्काउनु भनेका घरहरू त्यत्तिकै भत्काइयो भनेर क्षतिपूर्तिको पनि माग गरेर चाहिँ कानुनी प्रक्रियामा जान सक्ने अवस्था अब रहन्छ। र यसरी अब कानुनी प्रक्रियामा गइसके पश्चात भोलि अदालतले फैसला गरेर के हुन्छ भन्ने कुरा नै प्रमुख कुरा हो। र अहिले हेटौँडामा भइरहेको यो सडक विस्तारका सन्दर्भमा हेर्दाखेरि आम रूपमा सबै मानिसलाई, सबैलाई सडकहरू चौडा हुनुपर्छ, ठुलो हुनुपर्छ भन्ने मानसिकता, मान्यता सबैको रहेको पाइन्छ। तर केही मानिसहरूलाई छोडेर हेर्ने हो भने व्यक्तिको सम्पत्ति अथवा पहिलेदेखि बसिरहेको घर जग्गा, घरमा पूर्जा छ, 82 सालसम्मको तिरो लिएको छ अनि जबरजस्ती हामी निक्लिनुपर्छ, यो चाहिँ सडक अतिक्रमण भयो भन्ने आरोप लगाइन्छ अनि सडक अतिक्रमण भयो अनि मुआब्जा बुझिसकेको भनिएको छ, मुआब्जा लिएको कागज प्रमाण पनि दिन सकिएको छैन। र यसरी जबरजस्ती जुन घरहरू भत्काउने, बिहान मिरमिरेमै घरहरू भत्काउने जुन कार्यहरू अहिले आज 20 गते बिहान भएको छ, यो राज्यको अत्यन्तै गलत तौर तरिका हो। यसले आम रूपमा नागरिकहरू असुरक्षित भएका छन् र विकास निर्माणका नाममा यदि राज्यलाई चाहिने कुराहरू जबरजस्ती गर्ने अवस्था रहने हो भने हामीहरूलाई बालाजुमा बाटो बढाउने नाममा जबरजस्ती त्यहाँबाट घरहरू भत्काइयो र अहिलेसम्म त्यहाँका मानिसहरूको रोदन हामीहरूले मुआब्जा छैन, पुनः व्यवस्थित गर्ने भन्ने समझदारी भएको थियो, त्यो भएको छैन भनेर उहाँहरू पटक पटक अनसन बस्ने, धरना बस्ने, आन्दोलन गर्ने गरिरहनु भएको छ। धेरै वर्ष भइसक्यो तर त्यो सुनवाई पनि उहाँहरूको भएको अवस्था छैन। र यसरी राज्यले जबरजस्ती गर्दाको परिणाम आम रूपमा नागरिकहरूलाई असुरक्षित महसुस हुनुपर्ने जुन अवस्था अहिले सिर्जना भएको छ, यो कानुनी राज्य भएको गणतन्त्र नेपालको अत्यन्तै गलत र यो आम नागरिकले यो ठिक गर्यो भनेर भन्न सक्ने कार्य नभएको हुँदाखेरि यसमा सबैले अब सडकमा घरहरू भत्काउने काम भयो अनि सडक विभाग जिल्ला प्रशासन कार्यालयले 531वटा घर चाहिँ हामी भत्काउँछौँ भनेर पटक पटक भनिरहेको अवस्था छ। यी घरहरूको पक्कै पनि जिल्ला प्रशासन र सडकसँग लगत होला के कस्ता घरहरू हुन् भन्ने पनि लगत होला। त्यो लगत अनुसार राज्यसँग पहल गरेर पीडित घरधनीहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्नको लागि पहल गर्नको लागि आम रूपमा तपाईँ हामी सबै मिलेर लाग्नुपर्ने पनि आवश्यकता मैले देखेको छु र यसतर्फ तपाईँ हामीहरू सबै लाग्नुपर्ने आवश्यकता छ। र अर्कोतर्फ यदि यस्तै तरिकाले अहिले जस्तै गरी घरहरू भत्काउने हो भने कुनै पनि बाटोको छेउका घरहरू विकास सँगसँगै अथवा आम रूपमा जसरी यो राज्यको समाजको विकास हुन्छ, विकासका चरणहरू अगाडि बढ्दै जान्छन्, बाटाहरू जति ठुला भए पनि साँगुरा बन्दै जान्छन्। अहिले 25 गज भएको हेटौँडा अबको 20 वर्ष पछाडि 50 गजको अवश्य बन्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्थामा पनि यो यसै गरी यो सडक किनारमा भयो भन्ने र अनि यसै गरी चाहिँ अधिग्रहण गर्ने अनि अन्य ठाउँका पनि यसै गरी जबरजस्ती गर्ने हो भने यो सडक छेउमा बस्ने आम घरधनीहरू सधैँ असुरक्षित रहने अवस्था भएको हुँदाखेरि यो गलत कार्यको हामीहरू सबै मिलेर विरोध गर्नुपर्छ र यो गलत कार्यको उचित क्षतिपूर्ति घरधनीहरूको लगतको आधारमा, घरको आधारमा उहाँहरूलाई क्षतिपूर्तिको उपलब्ध गराउनको लागि हामीहरूले पहल गर्नुपर्छ र कानुनले पनि क्षतिपूर्ति दिन सक्ने अवस्था भएको हुँदाखेरि यसतर्फ जो पीडित हुनुहुन्छ उहाँहरूले पनि पहल गर्नुहुनेछ र लाग्नुहुनेछ भन्ने पनि मैले जानकारी गराउँछु। अहिले जसरी हेटौँडाको घरहरू भत्काइयो अथवा घरहरूबाट जुन तरिकाले सामानहरू सार्नेदेखि लिएर आम रूपमा मानिसहरूको रोदन देखियो, यो अत्यन्तै हृदय विदारक नै छ र यसले सबैलाई दुखी नै बनाएको छ। अनि हामीहरूको देशमा सबै कुरो भत्काउन सजिलो तर बनाउन एकदमै अप्ठ्यारो हुने अवस्था पनि रहेको छ। अब भत्किन त हेटौँडा भत्कियो, हेटौँडा बजार भत्कियो, तर अब बन्ने कहिले भन्ने हामीहरूलाई थाहा छैन। त्यसै गरी यो सडकका दायाँ बायाँ 25 मिटर भत्काउने अवस्था हुने हो भने बजार क्षेत्रलाई छोडेर अगाडि बढ्दाको अवस्थामा प्राय धेरै घरहरू अझै भत्किने अवस्था रहन्छ। त्रिभुवन राजपथकै कुरा गर्ने हो भने सबै घरहरू 10 मिटर भित्रैमा रहेको हामीहरू पाउँछौँ। अब यो कार्यान्वयनको तहमा जाँदाखेरि के हुन्छ त्यो भोलिको कुराले देखाउला। त्यसै गरी अहिले आम रूपमा राज्यसँग पैसा छैन, त्यसैले अधिग्रहण गरेर मुआब्जा क्षतिपूर्तिको व्यवस्था गर्ने अनि क्षतिपूर्ति दिने भनेर पहल गर्ने भन्दा जनताको घर जग्गा जबरजस्ती कब्जा गरेर बाटो बनाउने, निकासहरू बनाउने खालका जुन प्रचलनको विकास भएको छ, यो गणतन्त्र नेपालको लागि सुहाउँदो विषय पनि होइन। र यसतर्फ बेला बेलामा अदालतले आदेश गरेकै छ, गरेको हो, तर अदालतको आदेश समेत नटेरिकन जुन कार्यहरू हुने गरेका छन्, राज्यले मुआब्जा दिन राज्यसँग पैसा छैन भनेर जसरी आम रूपमा व्यक्तिका सम्पत्तिहरू जबरजस्ती कब्जा राज्यले नै गरिरहेको छ, अनि यसरी राज्यले कब्जा गरेको अवस्थामा आम नागरिकहरू कहाँ जाने, के गर्ने, अनि जनताको नागरिकको हकको कसले संरक्षण गर्ने भन्ने एउटा जटिल प्रश्न पनि खडा हुन्छ। र यो हेटौँडाको हकमा मात्रै होइन, मैले अघि नै भने यो बालाजुको हकमा पनि त्यही हो। अम्लेखगञ्जमा घर भत्काउँदाको अवस्थामा पनि यसै गरी जबरजस्ती गरिएको थियो र त्यहाँका पीडितहरू अहिले पनि पीडित नै हुनुहुन्छ। र अधिकांश रूपमा घरहरू भत्काउँदाको अवस्थामा, विशेष गरी काठमाडौँमा घरहरू भत्काउँदा परापूर्वकालदेखि बसिरहेका घरहरू जबरजस्ती भत्काइएको थियो, जसबाट उहाँहरू पनि पीडितै हुनुभएको थियो। यसै हुँदाखेरि यस्ता पीडितै पीडितको समूह धेरै ठुलो हुनु भनेको यो राज्यको लागि राम्रो कुरा होइन। भएका घरहरू भत्काएर नागरिकलाई सुकुम्बासी बनाउने तहसम्म पुग्न नदिनु पनि राज्यको कर्तव्य हो। त्यसैले सहीलाई सही र गलतलाई गलत तपाईँ हामी सबैले भन्न सक्नुपर्छ। यदि गलत गरेको अवस्था हो भने, मुआब्जा लिइसकेको हो भनेर प्रमाणित हुन्छ भने राज्यले सार्वजनिक सूचना प्रकाशित गरेर देखाएर लिनपर्छ। यदि राज्यले कुनै पनि खालका सूचना पनि दिन नसक्ने, मुआब्जा लिएको कुरा पनि देखाउन नसक्ने, तर जनताको सम्पत्ति जबरजस्ती कब्जा गर्ने अवस्था रहने हो भने कोही पनि सुरक्षित नहुने भएको हुँदाखेरि कानुनी रूपमा पीडित सबैलाई उचित क्षतिपूर्तिको व्यवस्था राज्यले गर्नुपर्छ। सडक विभाग, जिल्ला प्रशासन कार्यालय, स्थानीय निकाय र आम नागरिकहरू जो हामी छौँ सबै मिलेर यसको पहल गर्नुपर्छ। र अहिले तत्कालका लागि उहाँहरूलाई जुन खालको दुःख परेको छ, यो दुःखमा उहाँहरूलाई सहयोग गर्नुपर्ने आवश्यकता छ। सहयोग गर्नु अहिलेको आवश्यकता पनि भएको हुँदाखेरि यसतर्फ पहल गरौँ भन्ने पनि मेरो अनुरोध हो। हस्त, नमस्ते।